संसारमा यस्ता धेरै ठाउँहरू छन् जसलाई विज्ञानले आफ्नो तर्कले व्याख्या गर्न सक्छ, तर एउटा यस्तो बिन्दु छ जहाँ पुगेपछि आधुनिक भौतिक विज्ञानका नियमहरू एउटा पुरानो कागजका टुक्रा जस्तै अर्थहीन बन्छन्। आरओपीएल टेकमा आज हामी एउटा यस्तो रहस्यको पर्दाफास गर्दैछौँ जसले मानव सभ्यताको इतिहास र भूगोल दुवैलाई चुनौती दिइरहेको छ। यो 6668 मिटर अग्लो एउटा ढुङ्गाको पहाड मात्र होइन, यो त एउटा यस्तो केन्द्र हो जहाँ समयको गति परिवर्तन हुन्छ, जहाँ कम्पासको सुई पागल झैँ घुम्न थाल्छ र जहाँ आजसम्म कुनै पनि मानवले विजय प्राप्त गर्न सकेको छैन। आखिर के लुकेको छ त कैलाशको त्यो भयानक र रहस्यमय गर्भभित्र? आउनुहोस्, आजको यो गहिरो अनुसन्धान सुरु गरौँ। कैलाशको वरिपरि परिक्रमा गर्नेहरूले एउटा कुरा सधैँ दोहोर्याउँछन्, त्यहाँ पुगेपछि उनीहरूको उमेर निकै छिटो बढ्छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा एउटा स्वस्थ मान्छेको नङ र कपाल जति 12 दिनमा बढ्नुपर्ने हो, कैलाशको एउटा निश्चित क्षेत्रमा त्यो केवल 12 घण्टामै बढ्छ। के यो कुनै बायोलोजिकल ग्लिच हो? रसियाली वैज्ञानिकहरूको एउटा समूहले दाबी गरेको छ कि कैलाश पर्वत एउटा विशाल टाइम मेसिन जस्तै हो। यसको अत्याधिक चुम्बकीय शक्तिले हाम्रो शरीरको कोशिकालाई तीव्र गतिमा विभाजन गरिदिन्छ। यदि तपाईँ त्यहाँको इनर कोराको गलत बाटोमा पर्नुभयो भने तपाईँको शरीरले केही घण्टामै महिनौको उमेर पार गरिसकेको हुन्छ। कैलाशको आकार प्राकृतिक पहाड जस्तो छैन। यसका चारवटै मोहराहरू ठ्याक्कै उत्तर, दक्षिण, पूर्व र पश्चिमका दिशाहरूमा फर्किएका छन्। रसियन सर्जन र अन्वेषक डाक्टर अर्न्स्ट मुल्दासेभले सन् 1999मा एउटा ठूलो दाबी गरे, कैलाश प्राकृतिक संरचना हुँदै होइन। उनका अनुसार यो संसारकै सबैभन्दा ठूलो म्यानमेड पिरामिड हो। यदि तपाईँले यसको भित्री संरचना हेर्नुभयो भने यो 100वटा साना पिरामिडहरूले घेरिएको छ जुन एक अर्कासँग जोडिएका छन्। मुल्दासेभको अनुसन्धानले भन्छ यसको भित्र ठूला ठूला सुरुङहरू छन् र यो पहाडभित्र एउटा विशाल खोक्रो ठाउँ छ। के यसको भित्री कुनै प्राचीन सभ्यताको प्रविधि अझै पनि जीवित छ? अब कुरा गरौँ गणितको, जसले तपाईँको होस उडाउनेछ। आरओपीएल टेकले गरेको त्यो तथ्याङ्कीय अनुसन्धान हेर्नुहोस्। कैलाश पर्वतबाट इङ्ल्यान्डको स्टोनहेन्जसम्मको दूरी ठ्याक्कै 6666 किलोमिटर छ। कैलाशबाट उत्तरी ध्रुवसम्मको दूरी पनि ठ्याक्कै 6666 किलोमिटर छ र दक्षिणी ध्रुवसम्मको दूरी ठ्याक्कै यसको दोब्बर 13,332 किलोमिटर छ। यसलाई भूगोलको भाषामा एक्सिस माउन्ट भनिन्छ, अर्थात् पृथ्वीको नाभिको केन्द्र। यो त्यो बिन्दु हो जहाँबाट ब्रह्माण्डको ऊर्जा पृथ्वीभित्र प्रवेश गर्छ। के यो केवल एउटा भौगोलिक संयोग हो कि कैलाशलाई पृथ्वीको ऊर्जा सन्तुलन गर्न एउटा मेसिनको रूपमा ठिक त्यही ठाउँमा स्थापना गरिएको थियो? कैलाशको अर्को डार्क रियालिटी यसका दुई तालहरूमा लुकेको छ। एउटा मानसरोवर जसलाई पवित्र मानिन्छ, तर त्यसको ठ्याक्कै छेउ छ राक्षस ताल। यो तालमा न कुनै माछा बाँच्छन् न कुनै जीवले यसको पानी पिउँछन्। भनिन्छ यो तालको पानीमा एउटा अनौठो रेडियोधर्मी तत्त्व छ। राति कैलाशबाट एउटा अनौठो मेकानिकल आवाज सुनिन्छ। स्थानीयहरू भन्छन् यो देवताको मन्त्र हो, तर केही अनुसन्धानकर्ताहरू भन्छन् यो कुनै जायन्ट मेसिन वा पावर प्लान्ट चलेको आवाज जस्तो सुनिन्छ। के कैलाश पृथ्वीलाई चार्ज गर्ने एउटा विशाल ब्याट्री हो? कैलाश पर्वत एउटा यस्तो रहस्य हो जसको समाधान सायद हाम्रो यो पुस्तासँग छैन। हामीले अन्तरिक्षसँग जित्यौँ, परमाणु फुटायौँ, तर कैलाशको एउटा सानो ढुङ्गालाई पनि हामीले बुझ्न सकेका छैनौँ। यो शिवको घर होस् या कुनै उन्नत सभ्यताको इन्जिन, यसले एउटा कुरा प्रश्न पार्छ, हाम्रो ज्ञानभन्दा बाहिर पनि एउटा ठुलो सत्य अझै बाँकी छ। तपाईँलाई यसबारे के लाग्छ? के कैलाश साँच्चै एउटा पिरामिड हो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यस्तै गहिरो र अनुसन्धानमूलक भिडियोहरूको लागि आरओपीएल टेकलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को पटक फेरि अर्को एउटा रहस्यमय कथाका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।